प्रधानमन्त्री विरुद्ध सभामुखले खोले फायर, संसदमा प्रश्नको सामना गर्न दिए निर्देशन। जसले उम्मेद्वारको आश्वासन दिएको छ ती सबै आजबाट खारेज भएको रवि लामिछानेको भनाई। बालेनलाई गगनको चेतावनी, कानुनलाई अस्त्र बनाए आफै खनेको खाल्डोमा परिन्छ भन्दै दिए प्रतिक्रिया। राजसभामा गुट छैन, महाधिवेशन पछाडि राजसभा एउटा विधि बनेको रवि लामिछानेको दावी। राजसभाले घोषणा गर्यो क्यान्डिडेट क्लब। प्रधानमन्त्री बालेनले भदौ 10 गते सांसदहरूको प्रश्नको जवाब दिने गर्दैछन् तयारी। 3 महिनामा वैदेशिक रोजगार सम्बन्धी मुद्दाका 31 करोड उठाइयो क्षतिपूर्ति। इन्दिरा राणा मगरले सदनमै पोखिन सामाजिक सञ्जालमा गरिएका टिप्पणीले दिएको पीडा। बुटोलमा 82 लाख मूल्य बराबरको जुत्ता र चप्पल गरियो बरामद। बालेनको बेढङ्ग शैलीले ओली, देउवा र प्रचण्डको बढ्दैछ मनोबल। लुम्बिनीका मुख्यमन्त्री आचार्यलाई विश्वासको मत भयो प्राप्त। गगन थापा भन्छन् बालेन सरकार 5 वर्ष निर्वाध चल्नुपर्छ, यही सरकारले चुनाव गराउनुपर्छ भन्दै दिए प्रतिक्रिया। विद्यमान कानुनलाई समय सापेक्ष परिमार्जन गर्न सरकार प्रतिबद्ध रहेको कानुन मन्त्री सोभिता गौतमको भनाई। विद्युत वितरण प्रणालीमा आधुनिकीकरणलाई प्राथमिकतामा दिने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। नागरिक सहभागिता बढाउन आफ्नो कानुन आफै बनाऊ अभियान चलाउँदैछ अहिलेको सरकार। 77 दिनको विरोध पछाडि बल्ल खुल्यो प्रधानमन्त्री बालेन शाह संसदमा आउने बाटो। अबको महाधिवेशनमा आफूलाई हराएर नेतृत्व लिन गगन थापाले दिए काङ्ग्रेसका नेताहरूलाई चुनौती। उपसभामुख ठाकुरले दिइन किशोर श्रेष्ठ विरुद्ध प्रहरीमा जाहेरी। पत्रकार किशोर श्रेष्ठ भए रिहा। कम्प्युटर र सञ्चार उपकरण तत्काल फिर्ता गर्न सर्वोच्चले दियो आदेश। बर्दियामा बुवाको हत्या गरेको आरोपमा 19 वर्षीय छोरा परे पक्राउ। शैक्षिक परामर्श नियमावलीप्रति व्यवसायको असन्तुष्टि, एकतर्फी र अव्यावहारिक भएको लगाइयो गम्भीर आरोप। सभापति रवि लामिछानेले संगठनात्मक जग पूर्ण रूपमा बलियो नबन्दै पार्टीको संरचना अत्यन्तै ठूलो बनेको स्वीकार गर्दै दिए प्रतिक्रिया। राजसभा सरकार 5 वर्ष चल्नुपर्छ, अर्को चुनाव पनि यही सरकारले गराउनु पर्ने गगन थापाको भनाई। देउबा दाईलाई आफ्नैले डुबाए फेरि पनि डुबाउँछन्, गगन कुमार थापाको भनाई। कर्णालीका मुख्यमन्त्री शाहीले बुधबार विश्वासको मत लिने गर्दैछन् तयारी। सभामुख अर्यालको जोड, समय र प्रविधि अनुसार कानुन बदलौं भन्दै दिए प्रतिक्रिया। राजसभाका सांसदले संसद बैठकमा अनुपस्थित हुँदा फारम भर्नुपर्ने राजसभाले लिएर आयो अर्को नयाँ नियम। वर्षमान पुनद्वारा रोल्पा विपत्तिबारे सरकारको गराए ध्यान आकर्षण। सरकारसँग राखे 5वटा मागहरू। ग्राहकलाई दिगो र भरपर्दो विद्युत आपूर्ति चुनौतीपूर्ण देखिएको ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। काङ्ग्रेस इतर समूहमा किचलो सुरु। शशाङ्क अगाडि पूर्णबहादुर खड्का किनारातिर लागेपछि काङ्ग्रेसमा हुँदैछ खैला बैला। शेरबहादुर दाईले विचारको उचाइले होइन, गुट र शक्ति केन्द्रबाट राजनीति गर्नुभएको हो, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। गगनलाई सभापति मान्छौ, सिनियर नेतालाई समेट्नु पर्यो, डाक्टर शशाङ्क कोइरालाको भनाई। हर्क साम्पाङले भने नेपाल र भारतको खुल्ला सीमा बन्द गरौँ, भिसा सिस्टम लागू गरौँ भन्दै दिए प्रतिक्रिया। एमालेको विवादले सत्तारोहणमा देखियो सकस। सांसद खगेन्द्र सुनारले फेरि पनि भने गृह सचिव र आइजिपी बर्खास्त अनिवार्य छ भन्दै दिए प्रतिक्रिया। पत्रकार किशोर श्रेष्ठले भने सरकार विरोधीको आवाज थुन्ने खेल खेलिरहेको छ भन्दै दिए प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 2 गते मंगलबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 18 तारिक साउन शुक्ल षष्ठी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। वैयक्तिक गोपनीयताको हननको अभियोगमा पक्राउ परेका जनआस्थाका अध्यक्ष किशोर श्रेष्ठ सोमबार राति रिहा भएका छन्। सर्वोच्च अदालतले उनलाई हिरासत मुक्त गर्ने आदेश दिएपछि उनी रिहाई भएका हुन्। रिहाई भएपछि उनले भने जबसम्म जीवित छु सत्य लेख्न डराउँदिन। आफ्नो पक्राउलाई श्रेष्ठले पेसागत धर्म निर्वाह गर्ने क्रममा राज्यले लिएको बदलाको कारवाही भनेका छन्। जनआस्थाले लेखेका छन्, समाचारहरू गलत भएमा खण्डन गर्न समेत उनले चुनौती दिएका छन्। श्रेष्ठको श्रीमतीको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाईको क्रममा न्यायाधीशद्वय डाक्टर सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले श्रेष्ठलाई हिरासत मुक्त गर्न र उनको घर र कार्यालयबाट बरामद गरिएका विद्युतीय उपकरणहरू फिर्ता दिन अदालतले आदेश दिएको थियो। मिडियामा प्रकाशित समाचारको विषय प्रेस काउन्सिल नेपालको क्षेत्र अधिकार भएर पनि प्रहरीले जाहेरी दर्ता गरेर श्रेष्ठलाई पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राख्न म्याद दिएको थियो। आकस्मिक पक्राउ पुर्जीको आधारमा किशोरलाई पक्राउ गरे लगतै प्रहरीले उनको घर अनि कार्यालयमा छापा मारेर व्यक्तिगत र कार्यालयमा प्रयोजनका लागि राखिएका मोबाइल, ल्यापटप र कम्प्युटर नियन्त्रणमा लिएको थियो। त्यस लगतै उनको विरुद्धमा उठेका आवाजहरूले अहिले लगातार अहिलेकै सरकारलाई चुनौती दिइरहेको छ। पछिल्लो समय सरकारले आफ्नो विरुद्ध बोल्ने जो कोहीको पनि आवाज थुन्न थालेको समेत आरोप लगाइएको छ। यस्तै उपसभामुख रुबीकुमारी ठाकुरले पत्रकार किशोर श्रेष्ठ विरुद्ध प्रहरीमा जारी दिएकी छिन्। जनआस्था साप्ताहिकका आफ्नो बारेमा गलत समाचार प्रकाशित गरेको भन्दै उनले जाहेरी दिएकी हुन्। प्रहरी परिषद ललितपुरका एसएसपी तुलबहादुर कार्कीले जाहेरी दर्ता भएको जानकारी दिएका छन्। श्रेष्ठ यस अगाडि दीपिका सिंहको जाहेरीमा पक्राउ परेका थिए। आज सर्वोच्चले उनलाई रिहा गर्न आदेश दिएको छ। रिहा भएको केही समयमै उनलाई उपसभामुख रुबीकुमारी ठाकुरले समेत अहिले जाहेरी दिएकी छिन्। खास गरी रुबीकुमारी ठाकुरको विषयमा गलत समाचार लेखेको भन्दै उनले जाहेरी दिएको बुझिएको छ। खास गरी रुबीकुमारी ठाकुरको विषयमा गलत समाचार लेख्नु त्यो प्रतिशोधपूर्ण अवस्था थियो कि के बाध्यात्मक अवस्था थियो भन्ने विषयमा समेत अहिलेसम्म बाहिर खुल्न आएको छैन। खास गरी अहिलेको समयमा रुबीकुमारी ठाकुरलाई कमजोर बनाउनकै लागि यस्तो काम गरेको समेत आरोप लगाइएको छ। खास गरी किशोर श्रेष्ठले अहिले सत्ता पक्षमा रहेका सबैलाई गलत आरोप लगाएर कमजोर बनाउन खोजिएको समेत धेरैले आरोप लगाएका छन्। पत्रकार किशोर श्रेष्ठमाथि कारबाहीको माग समेत गरिएको छ। खास गरी उनले अहिलेको समयमा गर्न खोजेका सबै कामहरूलाई सरकारले निन्दा समेत गर्न खोजेको बुझिएको हो। सरकारको पक्षमा हुन थालेका सबै सकारात्मक कामहरूलाई सरकारले नै प्रतिशोधपूर्ण तरिकाले अगाडि बढाएको भन्दै अहिले किशोर श्रेष्ठले पक्राउको विषयमा समेत आफ्नो प्रतिक्रिया दिएका छन्। खास गरी सरकारको विरुद्धमा बोल्ने जो कोहीलाई पनि अहिलेको सरकारले गम्भीरताका पूर्वक लिएर पक्राउ गरेको जिकिर गरेका हुन्। यस्तै प्रतिनिधि सभाको आगामी भदौ 10 गतेको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। प्रतिनिधि सभा नियमावली 2083 को परिच्छेद 9 मा रहेको व्यवस्था बमोजिम उक्त दिनको बैठकमा प्रश्न उत्तर समय निर्धारण गरिएको हो। सभामुख डोल प्रसाद अर्यालले सोमबारको बैठकमा गराएको जानकारी अनुसार प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तरका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट कम्तीमा एकजना सदस्यले प्रश्न समावेश गर्न पाइनेछ। बाँकी प्रश्नहरूको हकमा पनि संसदमा सदनको दलहरूको सदस्य संख्याका आधारमा विभाजन गरेर बढीमा 15वटा प्रश्न सोध्न सकिने व्यवस्था मिलाइएको छ। प्रश्न उत्तर कार्यक्रममा सहभागी हुन चाहने सदस्यहरूले आगामी भदौ 5 गते शुक्रबार दिउँसो 1 बजेभित्र प्रतिनिधि सभाका सचिव समक्ष आफ्नो प्रश्नहरू लिखित रूपमा बुझाइसक्नु पर्नेछ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले आफ्नो पार्टीले राजनीतिक दस्तावेज, नारा वा सिद्धान्तसँगै व्यवहारमा पनि फरक राजनीतिक अभ्यास अगाडि बढाउन खोजेको बताएका छन्। क्यान्डिडेट क्लब घोषणा गर्दै उनले राजनीतिक दलका नीति, सिद्धान्त र आदर्श समाजमा स्थापित हुन निश्चित समय लाग्ने उल्लेख गरेका छन्। उनले भने, हाम्रो राजनीतिक दस्तावेज, नारामा र सिद्धान्तमा बढी तर व्यवहारमा अलिकति कमजोर हो कि भन्ने महसुस गरेर फरक राजनीतिक अभ्यासमा प्रवेश गरेका छौँ। राजनीतिक दलका नीति, सिद्धान्त र आदर्श समाजमा स्थापित हुन निश्चित समय लाग्छ। राजनीतिक दल सरकारमा पुग्नु वा संसदमा महत्त्वपूर्ण उपस्थित जनाउन सक्ने भए पनि राजनीतिक दलका रूपमा स्थापित हुन आवश्यक अभ्यास र प्रक्रियाहरू पार गर्न समय लाग्ने उनको भनाइ समेत रहेको छ। लामिछानेले दल वैचारिक रूपमा स्पष्ट हुँदै आफ्ना विचार आम नागरिकसम्म पुर्याउन समय लाग्ने बताएका छन्। साथै आवश्यक नेतृत्वको खोजी र राजनीतिमा मेरिटोक्रेसी स्थापित गर्ने उद्देश्यले क्यान्डिडेट क्लब र निर्देशिका कानुनीको अवधारणा अगाडि सारिएको उल्लेख गरेका छन्। उनले भने, राजनीतिक दल सरकार बन्न सक्ला, संसदमा महत्त्वपूर्ण संख्या हासिल हुन सक्ला, तर राजनीतिक दल बन्ने कोही चरणहरू छन्, ती चरणहरू पार गर्ने केही समय लाग्छ। वैचारिक रूपमा आफूलाई स्पष्ट पार्न, विचारहरू आम नागरिकमा पुर्याउन केही समय लाग्न सक्छ। त्यसका अलावा हामीलाई आवश्यक परेको नेतृत्वको खोजी गर्ने राजनैतिक सँगै रिसको बिन्दु के होला भनेर सोचेर हामी क्यान्डिडेट क्लब र निर्देशिका कानुनीको अवधारणा ल्याएका हौँ। उनका अनुसार क्यान्डिडेट क्लब मार्फत आवश्यक नेतृत्व पहिचान गरेर राजनीतिक क्षेत्रमा योग्यता र क्षमताका आधारमा अवसर सिर्जना गर्ने उद्देश्य समेत राखिएको उनले जिकिर गरेका छन्। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानुन निर्माण प्रक्रियामा नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न मन्त्रालयले नयाँ अभियान सुरु गरेको बताएकी छन्। सोमबार मन्त्रालयद्वारा आयोजित मुलुकी संहिता दिवस 2083 का अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले नागरिक र सरोकारवालाको आवाज सुनेर मात्रै न्यायपूर्ण कानुन बन्न सक्ने धारणा राखेकी छन्। नेपालको कानुन इतिहासको स्मरण गर्दै मन्त्री गौतमले कानुनले तत्कालीन समाजको चित्रण गर्ने बताएकी छन्। नेपालको कानुन इतिहास पल्टाएर हेऱ्यौँ भनेपछि तत्कालीन समयमा हरेक समाजले हरेक परिवेशमा आआफ्ना न्याय स्थिति बसाल्ने परम्पराहरू थिए, चलन चल्तीमा रहेको समेत जिक्र गरेकी छन्। मल्लकालमा जङ्गबहादुर राणाले मुलुकी ऐन तत्कालीन समयमा ती कानुनमा लेखिएका विषयवस्तुमा धेरै विषयवस्तुहरू समेटिएका थिए, जसलाई आज पल्टाएर हेऱ्यौँ भने आजको समाजले ती विषयवस्तुको धेरै विमतिहरू पनि राख्दछन्। तर कानुन समाजको ऐना हो र त्यस समयमा समाज कस्तो थियो भन्ने कुरा पनि हामी तत्कालीन समयको कानुन हेरेर थाहा पाउन सक्दछौँ। पछिल्लो समय बदलिँदो परिवेश अनुसार नै कानुनहरू परिमार्जन हुँदै आएको उनले स्पष्ट पारेकी छन्। पछिल्लो 2020 सालमा नयाँ कानुनी ऐन आएको थियो। राजनीतिक परिवर्तनहरू भइसकेपछि नयाँ परिवेशमा, नयाँ समाज बदलिँदो परिवेशमा नयाँ मुलुकी ऐन जारी भएको थियो। त्यसमा धेरै विषयवस्तुहरू तत्कालीन समाजलाई सम्बोधन गर्नुपर्ने विषयवस्तुहरूलाई समेटेर समेत आएका थिए। त्यसमा धेरै पटक सम्बोधनहरू भए सम्बोधनहरूले समाजको आवश्यकतालाई समाजमा बदलिएको परिवेशका सम्बन्धमा काम गर्ने समेत जिक्र गरेकी छन्। उनले भनेकी छिन्, पछिल्लो समय आजको डिजिटल युगमा कानुन झनै दूरदर्शी हुनुपर्ने उनको भनाइ समेत रहेको छ। हाम्रो कानुन बन्द कोठामा बसेर नबन्ने भन्दै उनले सरोकारवाला सबैसँग छलफल गर्नुपर्नेमा जोड दिएकी छन्। उनले भनिन्, 2072 सालमा नेपालको संविधान जारी भएर त्यसकै आधारमा पछिल्ला हाम्रा संहिताहरू आएका छन्। हामीले जतिवटा कानुनहरू बनायौँ ती कानुनहरू समाजको लागि, नेपाली समाजको लागि न्यायपूर्ण छ कि छैन भन्ने कसीबाट हामीले हेर्नु पर्दछ। एउटा नागरिकले हामीलाई देखेको कानुनले न्याय पाउन सम्भव छ कि छैन भन्ने कोणबाट हामीले समीक्षा गरेर हेर्नु पर्दछ भन्ने मलाई लाग्दछ। कानुन निर्माणका लागि नागरिकले नै सहभागिता गराउन मन्त्रालयले आफ्नो कानुन आफै बनाऊ र आफ्नो कानुन जानौँ अभियान सुरु गरेको उनले जानकारी दिएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको विषयमा पनि उनले कुराकानी गर्दै अहिलेको सरकारले यस विषयमा गम्भीरताका साथ काम गरिरहेको उनले जिक्र गरेकी छन्। अहिलेकै युवाहरूले समेत कानुनको लागि सक्षमता अपनाएको जिक्र गर्दै उनले आफ्नो कानुन आफै बनाऊ भन्ने नाराका साथ सरकारी अगाडि बढ्ने जिक्र गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले केन्द्रीय समिति बैठक बोलाएका छन्। राजसभाको केन्द्रीय कार्यालय वनस्थलीमा भदौ 5 गते केन्द्रीय समिति बैठक बस्ने भएको हो। बैठकमा पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन सम्बन्धी प्रस्ताव पेश गरी पारित गर्ने तयारी गरिएको छ। राजसभाका एक उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता र एक कोषाध्यक्ष अनि 2 सहकोषाध्यक्ष मनोनयन गर्न बाँकी रहेको छ। यस्तै 27 जना सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनयन गर्ने तयारी गरिएको छ। बैठकमा सहभागी हुन केन्द्रीय सदस्यलाई जानकारी गराइसकिएको राजसभाले जनाएको छ। यस अगाडि साउन 13 गते बसेको राजसभा केन्द्रीय समिति बैठकले बालेन्द्र शाहलाई वरिष्ठ नेता बनाउने प्रस्ताव पारित गरेको छ। त्यस लगत्तै अहिले फेरि पनि पदाधिकारीको मनोनयनमा राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच सहमति हुँदैछ। यस्तै सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा आएर सांसदहरूले उठाएका प्रश्नको स्पष्ट जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले विरोधलाई जारी राखेपछि सभामुख अर्यालले संसदले सोधेका प्रश्नको जवाब दिन प्रधानमन्त्रीलाई रुलिङ गरेका छन्। सभामुखले भने प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यको प्रश्नको जवाब दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देशन गर्दछु। सीमा सम्बन्धी अभिव्यक्तिको प्रश्न उत्तरमा सहभागी भई प्रधानमन्त्रीले जवाब दिनुपर्ने मागसहित विपक्षी दलले लामो समयदेखि सदनमा विरोध जनाउँदै आइरहेका छन्। सभामुखले निर्देशन पछाडि विपक्षी दलका सांसदले आसन ग्रहण गरेका छन्। प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिनाको पहिलो साता संसदमा उपस्थित भएर प्रधानमन्त्रीले सांसदको प्रश्नको जवाब दिनुपर्ने व्यवस्था रहेको छ। तर प्रधानमन्त्री बालेन शाह भने पछिल्लो समय संसदमा उपस्थित भएका छैनन् र कुनै पनि प्रश्नको जवाब दिएका छैनन्। यस्तो अवस्थामा उनीमाथि प्रश्न उठ्नु सामान्य कुरा रहेको प्रधानमन्त्रीको कार्यालयबाट पनि प्रश्न उठाइएको छ। खास गरी यस्तो समयमा प्रधानमन्त्रीमाथि प्रश्न उठ्नु सामान्य हो, किनभने प्रधानमन्त्रीका अभिव्यक्तिले पछिल्लो समय विवाद सिर्जना गरिरहेका छन्, प्रधानमन्त्रीको कार्यालयबाट बताइएको हो। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले नेपाल वायुसेना निगमका दुईजना कर्मचारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ 26 बस्ने 54 वर्षीय जननी बज्राचार्य र गोर्खा नगरपालिका 3 बस्ने 35 वर्षीय ममता पाण्डे रहेका छन्। तोकिएको भन्दा धेरै विदेशी मुद्रा बोकेर उनीहरू मलेसिया जान लागेको भेटिएको विमानस्थलमा सुरक्षा कार्यालयका एसपी राजकुमार सिलवालले जानकारी दिएका थिए। राष्ट्र बैङ्कको मापदण्ड अनुसार 5000 डलरभन्दा धेरै विदेशी मुद्रा लैजान पाइँदैन। प्रहरीले बज्राचार्यको साथबाट 12,372 मिलेनियम रिङ्गेट र 4300 अमेरिकी डलर बरामद गरेको छ। पाण्डेको साथबाट प्रहरीले 4200 अमेरिकी डलर र 12,328 रिङ्गेट बरामद गरेको बताएको छ। पछिल्लो समय खास गरी भ्रष्टाचारका कुराहरू आइरहेको अवस्थामा अहिलेको सरकारले एकदमै कडाइ गरिरहेको छ। कर्मचारीहरूले गरिरहेका भ्रष्टाचारका कामहरूलाई अहिलेको सरकारले कहीँ कतैबाट पनि क्षमा नदिने चेतावनी समेत दिएको छ। यस्तो अवस्थामा खास गरी प्रधानमन्त्री बालेन शाहबाट पनि यो रुलिङ भएको छ कि कुनै पनि कर्मचारीले कहीँ कतै भ्रष्टाचार गर्छ भने त्यसलाई आजीवन जेल हाल्नको लागि सरकार तयार रहेको समेत चेतावनी दिइरहेका छन्। यस्तै प्रहरी चौकी भकुण्डेका इन्चार्ज सही गणेश प्रसाद श्रेष्ठ एक युवतीसहित होटलको कोठामा भेटिएपछि विवादमा तानिएका छन्। श्रेष्ठलाई नमबुद्ध स्थित एक होटलमा स्थानीयले युवतीसहित नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको बताइएको छ। उनी विवाहित रहेको र घरमा श्रीमती तथा छोराछोरी रहेको विवरण सार्वजनिक भएको छ। स्थानीयका अनुसार श्रेष्ठलाई होटलको कोठामै युवतीसँग भेटिएपछि नियन्त्रणमा लिएको हो। घटना पछाडि उनको आचरण र प्रहरी जिम्मेवारीबारे प्रश्न उठाइएको छ। रोचक कुरा त के छ भने गत जेठमा जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले उत्कृष्ट प्रहरीका रूपमा सम्मान गरेको बताइएको छ। घटनाबारे सम्बन्धित प्रहरी निकायले थप अनुसन्धान गर्ने तयारी गरेको छ। अनुसन्धान पछाडि घटनाको वास्तविकता र श्रेष्ठमाथि हुने कारबाहीबारे स्पष्ट हुने अपेक्षा गरिएको छ। उत्कृष्ट प्रहरीमा सम्मान पाएका शैले पछिल्लो समय यस्तो हरकत गर्नुलाई निन्दनीय रूपमा लिएको छ। खास गरी समाज परिवर्तनको लागि एउटा संवाहकको रूपमा प्रस्तुत भएको प्रहरी निकायबाट नै यस्तो काम गरिनु गलत हुने बताइएको छ। त्यसमाथि पनि एउटा प्रहरी कर्मचारी जसले सङ्गठनबाट नै एउटा उत्कृष्ट कर्मचारीको रूपमा माप पाइसकेको छ, त्यस्ता कर्मचारीले यस्तो गर्नु सबैभन्दा गम्भीर र घिनलाग्दो कुरा भएको समेत एक प्रशासनबाट एकजनाले जिकिर गरेका छन्। यस्तै जिल्ला अदालत काठमाडौँले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले श्रेष्ठलाई म्याद थपका लागि सोमबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। यस अगाडि अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। अघिल्लो म्याद सकिए पनि अनुसन्धान पुरा नभएको भन्दै प्रहरीले थप समय माग गरेको थियो। प्रहरीको माग अनुसार अदालतले श्रेष्ठलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसैबीच श्रेष्ठको गिरफ्तारी गैर कानुनी भएको दावी गर्दै सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमा सोमबार सुनवाई हुँदैछ। उक्त रिटको पेशी न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा तोकिएको छ। श्रेष्ठमाथि प्रहरीले अनुसन्धान जारी राखेको छ। जिल्ला अदालतबाट थप म्याद पाएसँगै प्रहरीले अनुसन्धानलाई निरन्तरता दिने भएको छ भने सर्वोच्च अदालतमा विचाराधीन बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाईबाट उनको हिरासत सम्बन्धी विषयमा थप कानुनी प्रक्रिया अगाडि बढाउन थालिएको समेत जिकिर गरिएको छ। पछिल्लो समय लगातार कुराकानी भइरहेको अवस्थामा यस्तो कुरा उठ्नु सबैभन्दा गम्भीर रहेको समेत जिकिर गरिएको हो।